मैले भाले फुलमा ब्रस खेलाइसकेपछि पोथी फुलमा पनि यसरी लगेर छुवाइदिने हो। यहाँ यो पोथी हो, यसरी हामीले छुवाइदिने। दर्शकबिन, आज पनि म मेरो काँक्राको बगैँचामा तपाईहरुलाई एउटा भिडियो देखाउनु भनेर पसिसकेको छु। आज चाहिँ म तपाईहरुलाई एउटा विशेष जानकारीमूलक भिडियो देखाउन गइरहेको छु। विशेष गरेर हाम्रो यो काँक्रा फुलिरहेको छ, यो फल्न थालिसकेको छ। यो काँक्रालाई कसरी धेरै फलाउने, 3G cutting भनेर मैले देखाएको थिएँ, तर त्यो मैले सुरुमा बोलेको धेर थिएँ, तर 3G कटिङमा त्यो फर्स्ट जी कटिङ मात्र मैले देखाएको थिएँ। तर आज म तपाईहरुलाई 3G cutting पुरै कसरी गर्ने, कसरी फलाउने भनेर म तपाईलाई देखाउन गइरहेको छु। जस्तै काँक्रा फल्छ, त्यो काँक्रा फलेर कुहिएर जाने त्यस्तो समस्या छ भने त्यसलाई कुहिन नदिने भनेर चाहिँ कसरी त्यसको परागसेचन गर्ने, अथवा हाम्रो काँक्रा किन कुहिएर जान्छ भने चाहिँ एक किराको कारणले, किराले त्यहाँ सानो प्वाल पार्ने अथवा प्वाल पारेर त्यसलाई त्यहाँभित्र भाइरस छरेर चाहिँ त्यो कुहिने हुन्छ भने अर्को त्यही कारणले हुँदैन, अर्को चाहिँ परागसेचन हुन नपाएर पनि हुन्छ। जस्तै हाम्रो फुल फुल्छ, फुल फुलेपछि त्यहाँ भनेको माउरी अथवा भमरा माउरीहरू खेल्नुपर्ने हुन्छ हैन। त्यो भमरा माउरी खेल्नु नपाएर भाले फुलदेखि पोती फुलमा परागसेचन चाहिँ जुन हुन नपाएपछि पनि कुहिन्छ। त्यसलाई हामीले हातैले पनि एउटा सानो ब्रसले हामीले काँक्राको फुल अथवा भाले फुलदेखि पोती फुलमा परागसेचन गर्न सकिन्छ। अथवा 3G cutting भनेको कस्तो हो, के हो, हामीले चाहिँ कसरी काट्नुपर्छ। अस्ति यसरी फर्स्ट जेनेरेसनमा पहिलो डुकोलाई काट्ने, अनि सेकेन्ड डुको आउँछ, सेकेन्ड डुकोलाई काट्ने, अनि थर्ड जेनेरेसनमा जान्छ भनेर भनेको थिएँ। वास्तवमा त्यो 3G cutting त्यो हो, तर मजाले 3G cutting चाहिँ कस्तो हो भने यो काँक्रा फलेको देख्नुभयो, यहाँ फले एउटा काँक्रा है। यो तपाईँको यसको यहाँदेखि माथि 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 गएर यहाँदेखि यस्तो आयो, यहाँ तेर्सो गएर अब यो काँक्रा चाहिँ धेरै उता पुगिसकेको छ। ल हेर्नुहोस्, फेरि पनि त्यहाँदेखि यस्तो आएको छ, यहाँदेखि आएको छ। यहाँनिर म तपाईँलाई यो कैँचीले देखाउँदैछु, यहाँ फलेको छ, यहाँदेखि आएको छ, यहाँदेखि आएपछि यो डुको यहाँदेखि यस्तो गएको छ, अनि यता यहाँसम्म आएको छ। यहाँसम्म आउँदाखेरि यहाँ बिचमा कुनै पनि त्यस्तो काँक्राको चिचिला लागेको छैन भनेपछि त्यो त्यहाँ फल्यो। अब यति लामोसम्म आएको छैन भने यो काँक्रा अब फल्दैन। यसलाई हामीले काटिदिने यसरी डुको, यहाँनिर मैले काटिदिएँ, यसको काम छैन। र यहाँदेखि अरू डुको आउँछ नि, त्यो डुको आएको ठाउँदेखि काँक्रा फल्छ। अब जस्तै अब यो काँक्रा हेर्नुहोस्, यो काँक्रा यहाँनिर फलिरहेछ, यो यहाँ आएर यहाँ माथिसम्म आउँदा पनि यो माथि धेरै माथिसम्म आएको छ, यहाँसम्म आउँदा पनि यो फलेको छैन। मैले यहाँ अस्ति काटिदिइसकेको रहेछु, यहाँनिर मैले यहाँ काटिदिइसकेको छु। यहाँनिर 3G cutting भनेको यो हो। जस्तै अब यो यहाँदेखि आएको यो ब्रान्चेसहरूमा यहाँ एउटा दिइराखेको छ, यहाँनिर एउटा फलिराखेको छ, तर यहाँ माथि अरूमा अझै आएको छैन। यो 2G cutting थियो, अब यसलाई फेरि यहाँनिर काटिदिने हो। काटिदिएपछि किनभने यति लामो स्टेपसम्म पनि काँक्रा आएको छैन, यसले फलेको छैन। किनभने काँक्रा भनेको स्टेप प्रत्येक स्टेपमा फल्नुपर्छ, तर दोस्रो एक दुई स्टेपमा फल्नै पर्ने हुन्छ। यो फल्यो भने त्यसरी काटिदिने। तपाईँहरूलाई म यहाँ पनि देखाउँछु। जस्तै यो बोट यहाँनिर काँक्रा फलिरहेछ है, यो फलेको काँक्राको बोट यस्तो गएको छ, यहाँ आएको छ, यहाँनिर फलिरहेछ, यहाँ पनि फलिरहेछ सानो। तर यसको पनि यहाँनिर अस्ति मैले काटेको छु, किनभने यो पनि त्यत्रो बाक्लो, यसले पनि फलिदिएको छैन। यो काँक्रा यहाँनिर एउटा फलिरहेछ, यसको पनि यहाँ स्टेपमा यो दोस्रो स्टेपमा फलेको छैन, त्यही भएर मैले यसको पनि सायद यहाँ काटिसकेको छु होला, मैले काटिसकेको रहेछु। यहाँ फेरि तपाईँहरूलाई देख्ने गरी काट्छु, यसरी यसलाई काटेँ। अब यसपछि आउने डुकोहरूमा फल्ने हो। अनि तपाईँहरूले यहाँ भित्र पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा काँक्रा यहाँ देखिरहनु भएको छ, यो काँक्रा छ। यसको यहाँदेखि आएर यस्तो गरेर तपाईँको यहाँसम्म गएको छ, यहाँ छ है यसको डुको। यहाँसम्म आउँदा पनि यसको बिचमा कुनै त्यस्तो जम्मै भाले फुल मात्र खेलिराखेको छ, त्यहाँ कुनै अर्को चिचिला दिएको छैन। अब यसलाई पनि यहाँनिर काटिदिने हो। ल मैले काटिदिएँ, यस्तो गर्ने हो। अनि यो अर्को, यसको पनि यहाँनिर काँक्रा यहाँ लागिरहेछ, यसको पनि यहाँ माथि यहाँसम्म आएको छ, यहाँ हेर्नुहोस् यहाँसम्म आएको छ। यो यहाँनिरसम्म कुनै लागेको थिएन, मैले यहाँ काटिदिएँ। अब यो अर्को पलाउनेदेखि यसरी आउँछ। तपाईँहरूले जति पनि त्यो नपलाएका बोटहरूमा तपाईँहरूले बोट नपलाएका त्यो डुकोहरूलाई तपाईँहरूले भाले फुल बेसी, त्यो भाले फुल हो, त्यो भाले फुल बेसी हुनु, भाले फुलको आवश्यकता पर्छ। भाले फुल बिना परागसेचन हुँदैन, तर बेसी भाले फुल मात्र भयो भने पनि काँक्रा फल्दैन। र मैले तपाईँहरूलाई विशेष आज चाहिँ देखाउन खोजेको के हो भने, जस्तै यो काँक्राको बोटमा मैले पनि अस्ति एकचोटि 2-4 दिन अगाडि मैले यहाँनिर आफैले हातले परागसेचन गराएको हो। यहाँनिर कुनै खासै मैले माउरीहरू भमराहरू खासै यहाँ फुलमा खेलेको देखिनँ, त्यही भएर मेरो दुई चारवटा चिचिलाहरू कुहेर गए। त्यही भएर मैले यहाँ ब्रस तपाईँले देख्दै हुनुहुन्छ, यो ब्रस छ, यो ब्रस मैले आफैले बनाएको हो, तपाईँहरूले बनाउन सक्नुहुन्छ त किन्न पनि सक्नुहुन्छ। यो चाहिँ मैले झाडु चुला लिएर मैले काटेर टेपले बाँधेको छु। यो भाले फुल हो, भाले फुललाई हामीले यो ब्रसले यसरी गरिदिने। यहाँ भाले फुल छ, यसरी गरिदिने। यसरी गरेपछि यहाँ पनि छ, यसरी यो यसरी गरेपछि यहाँनिर जुन यो भाले फुलमा यस्तो गरेपछि हामीले यो पोथी फुल यो चिचिला लागिरहेछ, तपाईँले देख्नुभएको छ। यहाँ पनि यसरी यहाँ लगेर यहाँनिर हामीले परागसेचन गराइदिने। यसरी गऱ्यो भने यो पहिला मैले यो पल्लोलाई पनि अस्तिको दिन गरे हो, यो यहाँनिर धेरैवटा छन्, योलाई पनि गरेको थिएँ मैले, त्यो माथिकोलाई पनि गरेको थिएँ। यसरी गर्ने तपाईँले देखिरहनु भएको छ। यस्तो गराएर यसलाई यस्तो गराएपछि जुन यो मैले चाहिँ गर्नु खोजेको के हो भने यो भाले फुल हो, भाले फुलमा माउरी अथवा भमराले यहाँनिर खेल्न आउँदाखेरि अथवा यस फुलमा फुलको रस अथवा चुस्न आउँदाखेरि माउरी अथवा भमरा यो फुलमा जानुपर्छ। यो फुलमा गएर बस्यो भने मात्र यसमा परागसेचन भएर यो फल दिने हो, नत्र यो कुहेर जान्छ। यस्तो अवस्थामा हामीले फ्री भएको खेर माउरीले खेल्यो ठिकै छ, कोही बेला नखेलेर कुहिने पनि सम्भावना हुन्छ, धेरै फलहरू कुहेर जान्छ। त्यस्तो अवस्थामा हामीले यसरी बगैँचामा पसेर हामीले यस्तो गऱ्यौँ भने यो फल कुहेर जाने सम्भावना टरेर जान्छ। अब के यसमा किराले भाइरस छोड्नुपर्छ, त्यसपछि मात्रै यो कुहेर जाने हो। भित्र किराले भाइरस गरेपछि भित्र किरा परेर जान्छ, नत्र यो परागसेचन हुन नपाएर कुहेर जाने हो। हामीले यति गरिसकेपछि यो कुहिनबाट जोगिने हुन्छ। र तपाईँहरूले पनि आफैले हातले यसरी परागसेचन गराउनु भयो भने तपाईँहरूको फल कुहिनबाट जोगिन्छ। फुलेको काँक्राको फुलमा यो पोथी फुल, यो फुलेको फुलमा यो फललाई कुहेर जान नदिनुको लागि बेला बेला यो फुलमा भमरा मौरी आउन नपाएर पनि, यहाँ नआएर पनि यो चाहिँ परागसेचन हुन नपाएर पनि यो फल कुहेर जाने हुन्छ। हामीले यसलाई कुहेर जान नदिनुको लागि हामीले हातैले परागसेचन गराउनु पर्दछ।
त्यो हामीले कसरी गराउनु पर्छ भन्ने कुरो हामीले यो जस्तै यस्तो एउटा ब्रस बनाउने हो। यो ब्रस बनाएर यो भाले फुललाई मा हामीले यसरी यो ब्रस खेलाउने हो। भाले फुलमा ब्रसलाई यसरी हामीले भाले फुलमा ब्रस खेलाइसकेपछि हामीले पोथी फुलमा पनि यसरी लगेर छुवाइदिने हो। यसरी हामीले यो पोथी फुल हो, भाले फुल हो, यहाँ यो पोथी हो, यसरी हामीले छुवाइदिने। यो फलमा परागसेचन हुन पाउँछ र यो फुल फल कुहेर जाँदैन। यो फल यसले फल दिन्छ हामीलाई। यदि यसमा परागसेचन हुन पाएन भने यो फल कुहेर जाने हुन्छ।